हामी यतिखेर काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गरिँदै आइरहेको ककनीको यो सिसडोल क्षेत्रमा छौँ। 3 वर्षका लागि फोहोर व्यवस्थापन गर्न भनेर लिएको यो क्षेत्रमा विगत 13 वर्षदेखि फोहोर व्यवस्थापन गरिँदै आइरहेको छ। अब यस क्षेत्रमा करिब 6 महिनाका लागि मात्रै फोहोर व्यवस्थापन गर्न सकिन्छ भनेर विज्ञहरूले भनिरहनु भएको छ। यस स्थानबाट करिब 2 किलोमिटर टाढा रहेको बञ्चरे डाँडा बन्ने भनेकै लामो समय भइसक्यो। बञ्चरे डाँडा नबन्दा यहाँको फोहोर व्यवस्थापन गर्न जटिल भइरहेको छ।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या आयो र सहरको फोहोर उठेन भन्ने समाचार नौलो विषय त होइन, तर यही समस्या जटिल मात्र नभई समाधानका लागि द्रुत गतिमा कुनै नयाँ योजना नल्याए विकराल बन्न सक्ने देखिएको छ। सिसडोल ल्यान्डफिल साइडमा अब 3 महिनादेखि 6 महिनाभन्दा बढी फोहोर व्यवस्थापन गर्न सक्ने अवस्था नै नरहेकाले समस्या विकराल हुने देखिएको हो। नुवाकोटको सिसडोल काठमाडौँ उपत्यकाका लागि अत्यन्त महत्त्वपूर्ण क्षेत्र बन्यो 2062 साल जेठ 22 गतेदेखि। अर्थात् यही मितिदेखि काठमाडौँको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी ग्रहण गरेको थियो सिसडोल ल्यान्डफिल साइडले। काठमाडौँ उपत्यकालाई सफा राख्न सिसडोलको कति प्रतिशत भूमिका छ भनी कुनै अध्ययन भएको छैन र सिसडोलको भूमिकालाई अङ्कगणितमा तोकिएको पनि छैन। तर जब सिसडोलमा फोहोर व्यवस्थापन गर्न कुनै अवरोध आउँछ, त्यसको परिणाम अमूर्त रूपमा काठमाडौँवासीले थाहा पाउँछन्। यसैबाट सिसडोल ल्यान्डफिल साइटको भूमिका महसुस गर्न सकिन्छ। अङ्कगणितमा परिणत भइ नसकेको सिसडोल ल्यान्डफिल साइटको भूमिकालाई नजिकबाट महसुस गर्न काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन समितिका संयोजक तथा महानगरको वडा नम्बर 12 का वडाध्यक्ष विकास डंगोलको नेतृत्वमा समितिका सदस्यहरू, महानगरपालिकाका अन्य अधिकारीहरूसहित पत्रकारहरूको टोली बिहिबार ल्यान्डफिल साइट नै पुगेको थियो। ल्यान्डफिल साइटको अवस्था र यहाँका जनतालाई ध्यानमा राखी छिटो भन्दा छिटो समस्याको समाधान नखोजे भोलिको अवस्था यसै आकलन गर्न नसकिने स्थलगत भ्रमणबाट प्रष्ट भयो।
अब कसरी गर्ने भन्ने कुरा म चाहिँ एकदम अन्यलमा छु है। अहिले मेरो टेकुमा हेर्नुहोस्, त्यहाँ ठेकिसक्नु छैन। अहिले त्यहाँका जनता कति कडा छन्, सबै स्थानीय चिनजानको भएको नाताले मैले कन्भिन्स गरेर राखेको छु, कुन दिन विस्फोट हुन्छन् र त्यहाँ बन्द भएपछि फेरि अवस्था अर्कै हुन्छ त्यहाँ।
फोहोर व्यवस्थापनको जिम्मा त स्थानीय सरकारको हो। जनताको सामान्य बुझाइ यही नै हो र वास्तविकता पनि यही हो। तर व्यवस्थापनका लागि पूर्वाधार तयार गरिदिनु पर्ने संघीय सरकारको दायित्व पनि हो। फेरि काठमाडौँको फोहोर उठेन वा सिसडोलमा कुनै समस्या आयो भने जनताको केन्द्रबिन्दुमा रहने नाम काठमाडौँ महानगरपालिकाको मात्रै हो। तर सिसडोलमा काठमाडौँ महानगरपालिकाको मात्र होइन, काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका सहित काभ्रे र नुवाकोट जिल्लाका गरी 22वटा स्थानीय तहले फोहोरको विसर्जन गर्दै आएका छन्। सिसडोल प्रयोगको वास्तविकता यो हो। मानिस होस् या भौतिक पूर्वाधार, आफ्नो क्षमताभन्दा बढी कर्तव्य वहन गर्न सक्दैन। तर सिसडोल ल्यान्डफिल साइडले त 3 वर्षसम्मको फोहोर व्यवस्थापनको क्षमता राख्दथ्यो। यता कर्तव्यको भारी 13 वर्षसम्म बोकाइएको छ र पनि विकल्पका लागि सम्बन्धित निकायहरूले कुनै प्रभावकारी कदम चाल्न सकेको देखिँदैन। सिसडोलको विकल्पलाई तत्काल पूर्ण गर्ने प्रक्रियाका लागि सरोकारवाला निकाय र जनता दुवैले राज्य सत्ताका प्रमुख र सम्बन्धित निकायलाई पटक पटक सचेत पनि गराउँदै आएका छन्।
दर्शकवृन्द, आज हामी सिसडोलमा सञ्चारकर्मीसहित जनप्रतिनिधिहरू पनि सिसडोल निरीक्षणका लागि आएका छौँ। जनप्रतिनिधिहरूको भनाइ के हुनसक्छ सिसडोल व्यवस्थापनका लागि, सञ्चारकर्मीले के देख्नुभएको छ, उहाँहरूको अनुभूति पनि आजको कार्यक्रममा यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को गर्नेछौँ।
समस्या छ, जस्तै बाटो हिलो छ, ठाडो छ, डोजरले चाहिँ धक्का लिएर ल्याउनु परिराखेको छ। त्यसले गर्दाखेरि र पहिरो गइराखेको अवस्था पनि छ। यो फेरि फोहोरको पहिरो भनेको खतरा हुन्छ भन्ने हामीले सुनेका छौँ। त्यसले गर्दा यो पहिरो पनि गइराखेको अवस्था 6 महिनाभन्दा चाहिँ फोहोर यहाँ राख्न नसक्ने अवस्था भएको हुनाले यसको विकल्प के छ त भनेर हामी यो विकल्पको खोजी गर्दै गर्दै हिँडेका हौँ।
यो 6 महिनाभन्दा त बढी जाँदै ओलै छैन। मैले त सरसरी देख्दा 3 महिना 4 महिना भन्दा पनि जाँदैन। झन्डै 1 महिनाको फोहोर हाम्रो टेकु स्थित साइटमा छ, त्यो फोहोर ल्याउनै बाँकी छ। यो गर्दाखेरि यहाँ चाहिँ 6 महिना भनेको त म्याक्सिमम टाइम दिनुभएको रहेछ विज्ञहरूले। यो 3 महिना 4 महिनाभन्दा दिन नसक्ने स्थिति छ।
बाटो चाहिँ नि जताततै यो चाहिँ नि यो पहिरो खसेको हिलोमय, यो फोहोर ल्याउनलाई पनि तपाईँको चाहिँ नि यो उकालोमा चाहिँ नि यो डोजरले थेली थेली ल्याउनु पर्ने यस्तो देखेँ। एकदम चाहिँ नि अब भयावह नै छ यहाँ यस्तो हेर्दाखेरि।
सहरलाई सफा बनाउने अभियानमा विगतदेखि नै विभिन्न प्रयास गर्दै आएको महानगरले अहिले पनि संघीय सरकारसँग समन्वय गरि नै रहेको छ। तर अबको समय समस्याको सम्बोधनमा ढिलाइ गर्दै आउन सक्ने परिणामलाई हलुका रूपले तौलने होइन, तत्काल विकल्प तयार पार्ने हो, महानगरपालिकाको वातावरण विभागका प्रमुख हरि कुँवरको भनाइ छ।
अहिले वर्षाको समयमा हामीले जति पनि समस्या झेल्नु परेको छ, फोहोर उठेको कम्प्लिटली उठेको अवस्था छैन। त्यस कारणले किन उठेन महानगरपालिकालाई मात्रै नाम जोडिने कारणले साथीहरूले चाहिँ यथार्थ कुरा बुझेर त्यो जुन एउटा जनमानसमा एउटा मिडिया मार्फत चाहिँ जुन एउटा यो यथार्थ कुरा यो रहेछ है भन्ने कुराहरू आओस् र आम नागरिकहरूले पनि त्यो कुराहरू बुझुन् भन्ने चाहिँ हाम्रो चाहना हो।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका चुनौती र समाधानका उपायबारे सरोकारवाला निकाय, जनता तथा सञ्चार माध्यममा समय समयमा बहस, चर्चा तथा परिचर्चा भइरहेका हुन्छन्। पत्रकारहरूका नजरमा सिसडोल ल्यान्डफिल साइट, फोहोर र काठमाडौँ महानगरपालिकाको सम्बन्धको यथार्थता यस्तो छ।
तत्कालको अवस्थामा नयाँ विकल्प नखोजिकन हुँदैन। बञ्चरे भनेको छ, बञ्चरे बनाउने कुरा पनि 2 वर्षदेखि ठप्प छ भन्ने हामीले धेरै समाचार लेखिरहेछौँ। तर त्यसलाई प्रयास गर्ने कि अर्को विकल्प के त, तत्कालको लागि विकल्प नदिकन यो समस्या समाधान होला जस्तो लाग्दैन।
सिसडोलमा चाहिँ फोहोर व्यवस्थापन गर्ने यो ठाउँ चाहिँ अब करिब करिब अन्तिम चरणमा रहेछ। अब यहाँ वातावरण महाशाखाले जनाएअनुसार यो 3 महिना, 3 देखि 4 महिनासम्म मात्र यहाँ फोहोर व्यवस्थापन गर्न सकिने र बाँकी अरू समयका लागि चाहिँ वैकल्पिक ठाउँ खोज्नुपर्ने हुनाले अब यस्तो खालको समस्या छ।
अब हामी आफै पनि काठमाडौँवासी भएको कारणले गर्दा होइन, अब चाहिँ साँच्चीकै यो समस्या चाहिँ गम्भीर हो भन्ने चाहिँ हामीलाई महसुस भएको हो क्या।
आएर हेरिसकेपछि महानगरपालिका संस्था मात्र होइन, हामी व्यक्ति पनि दोषी हौँ कि जस्तो लाग्यो। किनभने हामीले पनि आफ्नो घरबाट निस्किने फोहोर कसरी कम गर्न सकिन्छ, हामीले देखिरहेछौँ यहाँबाट प्लास्टिक जन्य फोहोरहरू सङ्कलित भएर फेरि काठमाडौँ लगायत अन्य ठाउँमा जाने रहेछ। हामीले त्यसलाई त्यहीँ व्यवस्थापन गर्न सकेको भए आज यो स्थिति नआउन पनि सक्थ्यो।
सिसडोल ल्यान्डफिल साइट पूर्ण रूपमा भरिँदैछ। यसको विकल्पका रूपमा अघि सारिएको सिसडोलदेखि करिब 2 किलोमिटर दूरीमा रहेको बञ्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि पूर्वाधार अझै तयार भएको छैन। यहाँको पूर्वाधार निर्माणको सम्पूर्ण जिम्मा संघीय सरकारको हो। तत्कालीन संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय मातहतको फोहोर मैला प्राविधिक सहयोग केन्द्रले विगतदेखि नै यो काम गर्दै आएको थियो। तर हालसम्म पनि बञ्चरे डाँडा जाने कच्ची सडक निर्माण, पुल निर्माण, खोला डाइभर्सन बाहेकका अन्य पूर्वाधारहरू तयार भएका छैनन्, जसका कारण यहाँ फोहोर व्यवस्थापन गर्न सकिने अवस्था छैन। प्रतिकूल यस अवस्थालाई अनुकूल बनाउन विगत 2 वर्षदेखि कुनै काम भएका पनि छैनन्। अर्थात् विगत 2 वर्षदेखि सहयोग केन्द्रले बजेट अभावको कारण देखाई पूर्वाधार निर्माणको काम ठप्प पारेको छ। काठमाडौँ महानगरले सहरको फोहोर जसोतसो उठाइरहेको छ। सही व्यवस्थापनमा भने कठिनाई आइरहेका छन्।
सिसडोल क्षेत्रको बाटो हिलाम्य छ। फोहोरको थुप्रोमा माटो हालेर बनाएको बाटो दिनहुँ 2-4 फिट भाँसिँदै गएको छ, जसका कारण दैनिक 1000 मेट्रिक टन फोहोर व्यवस्थापन हुने यस क्षेत्रमा हाल करिब 400 टन फोहोर मात्र व्यवस्थापन भइरहेको छ। सिसडोल क्षेत्रमा फोहोर बोकेका गाडीको लामै लाइन छ। फोहोरले टाढा टाढासम्म दुर्गन्ध फैलिरहेको छ। यसको प्रत्यक्ष प्रभाव काठमाडौँवासीलाई मात्र होइन, सिसडोलवासीलाई पनि परिरहेको छ। यता फोहोरको समस्या समाधानका लागि काठमाडौँको फोहोर निजी क्षेत्रलाई दिने महानगरको तयारी पनि छ। 9 वर्षको अन्तरालमा गैर सरकारी संस्था नेपोस्टसँग विस्तृत परियोजना प्रतिवेदन PDA सम्झौता भइसकेको छ। यसमा लगानी बोर्डले काम पनि गरिरहेको छ, तर यो प्रक्रिया हालसम्म छलफलकै विषय बनेको छ। फोहोर व्यवस्थापनको जिम्मा लिने संस्थालाई ल्यान्डफिल साइट सरकारले नै व्यवस्था गर्ने भन्ने सम्झौता भएकाले बञ्चरे डाँडामा आवश्यक रकम विनियोजन गर्नुपर्ने र पूर्वाधार निर्माणको काम युद्धस्तरमा गर्नुपर्ने महानगरको धारणा छ। फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरले आफ्नो आन्तरिक तयारीलाई समेत तीव्र बनाइरहेको छ, जसका लागि महानगरले सिसडोल र बञ्चरे डाँडा आसपासमै 1781 रोपनी जग्गा अधिग्रहण गरेको छ र पूर्वाधार निर्माणको काम सुरु गरेको महानगरको वातावरण विभागका प्रमुख हरि कुँवरको भनाइ छ। यो एउटा पाटो भए तापनि तत्कालको समस्या समाधानमा यस योजनाको कुनै भूमिका रहने देखिँदैन, किनकि यहाँको सम्पूर्ण पूर्वाधार विकासका लागि 3 वर्ष लाग्नेछ। सडक, पहुँच मार्ग, लिचेड व्यवस्थापन आदिमा काम नसकिने हुँदा समाधान नभेटिएको हो। सिसडोलमा काठमाडौँ महानगरपालिकाको मात्र होइन, उपत्यकाका 3 जिल्लाका 19वटा स्थानीय तहको समेत फोहोर व्यवस्थापन हुन्छ। पछिल्लो समय ककनी गाउँपालिकाका अतिरिक्त धादिङ, काभ्रेको बनेपा नगरपालिकासम्मको फोहोर फाल्ने सामूहिक थलो बनेको छ। तर समस्या समाधानको जिम्मा एक्लै काठमाडौँ महानगरपालिकाको हो भन्ने जसरी प्रस्तुत हुनु उपयुक्त नहुने र सबै निकायले जिम्मेवार भएर एकजुट हुनु आवश्यक देखिन्छ।